जङ्गलमा सुकेको पत्रहरू खसेका छन्। डढेलो लाग्ने प्रमुख कारणमध्येमा यो पनि एक कारण हो। यसलाई चाहिँ नेपाल सरकारले नीति नियम बनाएर यो राष्ट्रियको छेउछाउको बस्तीका स्थानीय बासिन्दाहरूलाई चाहिँ पुर्जी खोलाएर कलेक्सन गर्न लाएर प्रति किलो 1 रुपियाँसम्म राजस्व उठाएर कलेक्सन गर्न लगाइने हुन्छ। यो मलमा एक नम्बरको मल हो, अर्ग्यानिक मल। यो पत्कर मात्र टिपेर धुलो भएको चाहिँ यहाँ जङ्गलमै छोडिदिनुपर्छ। यो जङ्गलकै रुख बिरुवाहरूको लागि मल हुन्छ। यो पातहरू कलेक्सन गरेर किनबेच गर्ने व्यवस्था गरिदिनुपर्छ। किन त नर्सरीवालाहरूले किन्छन् भने बिस्तारै खेती किसानी गर्नेहरूले पनि किन्छन्, जाने भने बुझाउन सक्नुपर्छ। यसमा नाइट्रोजन अत्याधिक मात्रामा नाइट्रोजन पाइन्छ। नाइट्रोजन लगायत फस्फरस, पोटासियम, क्याल्सियम सबै पाइन्छ। म्याग्नेसियम, बिरुवालाई चाहिने तत्त्वहरू सबै पाइन्छ। हामी किन आयातित रासायनिक मलको अभावमा बस्ने? वर्षेनी रासायनिक मलको अभाव हुन्छन्। रासायनिक मलले माटो बिगार्छ, उत्पादनमा कमी आउँछ। त्यो मल हाल्न छोडेपछि त्यो मल वर्षेनी बढाउँदै हाल्नुपर्छ। यो चाहिँ अर्ग्यानिक मल, यसले माटो बिगार्दैन, मान्छेको कन्ज्युमरको स्वास्थ्य बिगार्दैन। उकालो हिँड्दा स्याहाँ स्याहाँ नहुने को होला? स्याहाँ स्याहाँ गर्दा गर्दै यात्रु प्रतीक्षालय आइपुग्यो, पैदल यात्रु प्रतीक्षालय। जङ्गलको बाटो, मान्छेहरू बल्ल भेटिन थाल्यो। पानी हल्का धमिलो छ, भर्खर कुवा बनाएर थापेको, तर केही छैन, शुद्ध अर्ग्यानिक पानी। जङ्गलको मिनरल मिसिएको हुन्छ, यहाँ चाहिँ विभिन्न खनिज तत्त्वहरू मिसिएको हुन्छ। धमिलो भयो भने केही फरक परेन। बागद्वार जाने बाटो पिक हाइट,
सिक्रेट गाउँ जाने बाटो यता रहेछ।
यताबाट पिक हुँदै बागद्वार, यताबाट सिक्री गाउँ हुँदै गुर्जो भन्ज्याङ, यताबाट विष्णुद्वार हामी आएको। यता सिँढीको बाटो नयाँ, यहाँबाट यो रुख छेउबाट बागद्वार जाने पुरानो बाटो। अरे एकजना बाजेले भन्नुभएको भर्खरै, यताबाट चाहिँ उता गुर्जु भन्ज्याङबाट आउने, सिक्रे गाउँबाट आउने अघिको जङ्सन र सिक्रे भन्ज्याङ, सिक्रे गाउँ र शिव के विष्णुद्वारबाट आएको जङ्सनबाट अलिकति अगाडि 2400 मिटरको हाइटमा आइपुग्यो। जति हिँडे पनि, जति हाइटमा पुगे पनि हिँड्दाखेरि गर्मी भएर पसिना आउन छोडेको छैन। यो चाहिँ यो जङ्गलको सबैभन्दा ठुलो रुख होला सायद, कटुसको रुख। यत्रो हेर्नु त, आमामामा, मुटु खोक्रो भएर नि बाँचिरहेको रुख, यसको मुटुै छैन। यता नुवाकोट, यो बिचको डाँडाबाट धारबाट सिँढी, यता काठमाडौँ। हामी सिमानै सिमाना माथि जाने। हम खुड्किलो ठाडै छ, यता पनि ठाडै छ। आउने जाने क्रम जारी छ। यता माथितिर अब हामी 2450 झन्डै 2500 मिटरको हाइटमा आइपुगेका छौँ। शिवपुरी पिक चाहिँ 2700 मिटर हाइटमा हो। अब 200-250 मिटर हाइट उक्लिनुपर्छ। हामी होइन, म गन्तव्यमा पुग्न लागेँ। अलिकति माथि हो, त्यहाँ माथिबाट चारैतिर भ्यू देख्छ भन्थ्यो। यहाँ तल झर्दै गरेकोहरूसँग सोधेको, त्यस्तो राम्रो भ्यू देखिँदैन अरे। रुख बिरुवाले छोपिन्छ, ठुल्ठुलो रुखहरूले छेकिन्छ अरे। तैपनि आजको मौसम धुवाइलो छ, धुवाइलो तुवाइलो। अस्ति विष्णुद्वार आउँदा चाहिँ जुत्ता चिप्लेर लडेर मोबाइलको स्क्रिन फुटे। यसपालि चाहिँ जुत्ता ए ग्रिपवाला लिएर आएको, खतरा छैन त जुत्ता, ग्रिप भएको जम्मा 1700-1800 को गोल्ड स्टार। यही जुत्तामा सोनमको ट्याग लगाइदियो भने 10,000 दिन्छ। कपडा, जुत्ता, जिन्सी सामानहरू सस्तो भए नै हुन्छ, काम लाग्ने हुनु पर्यो। तर मोबाइल चाहिँ फोटो र भिडियो राम्रो आउने, अलिक गतिलो चाहिन्छ, अनि लट्ठी चाहिन्छ, रेनकोट चाहिन्छ, अनि घुम्नको लागि इच्छा शक्ति हुनुपर्छ, अनि जहाँ पनि पुग्छ, एक्लै होस् या साथीभाइ होस्। टप भनेको त्यही होला। ऊ यत्रो दुःख गरेर आयो यार, लास्टमा मौसम पनि खराब, आइपुगे जस्तो छ। ऊ यता चाहिँ गुफा जस्तो लाग्यो है, शिवपुरी बाबा ध्यान बस्ने गुफा हो कि के हो? हो कि के हो? छ त एउटा त के रहेछ हेरौँ न, गुफा रहेछ, मान्छे त्यति नआउने रहेछ, थाहा नभएर हो कि। ए पूजा गरेछ, गुफा रहेछ, ढुङ्गा चाहिँ एकदमै ठुलो छ, अजङ्गको ढुङ्गा रहेछ। अनि अब ए गुफा जस्तो रहेछ त्यहाँभित्र, यस्तो यस्तो रहेछ, यस्तो रहेछ। यहाँ घर जस्तो बनाएको रहेछ ओडारमा। कामधेनु गाई शिला रे। माथि हाइट यही हो कि पिक यही हो कि भनेको। यता पनि हिँड्ने बाटो रहेछ, पुरानो बाटो। यो चाहिँ के रहेछ? ए बस्ने ठाउँ रहेछ, ओडार रहेछ, बस्ने ठाउँ रहेछ। गाह्रो साह्रो लगाएर यताबाट छिरेर यताबाट यहाँ सुत्ने रहेछ। यहाँ चाहिँ खतरा खालको कामधेनु गाई शिला रे, खतरा खालको रहेछ। यहाँ गुफा चाहिँ डेन्जर रहेछ, बत्ती बालेर पनि तलसम्म नदेख्ने, मोबाइल खस्यो भने कसरी टिप्ने हो थाहा भएन। विभिन्न जानकारीहरू सहितको डाइरेक्सन। यहाँ चाहिँ भ्यू पोइन्ट होला सायद, यो पिक चाहिँ होइन, शिवपुरी पिक चाहिँ यो होइन, यो चाहिँ फोटो खिच्ने पोइन्ट रहेछ। ए शिवपुरी बाबा, ओहो यहाँबाट मौसम खोल्यो भने त सर्लक्कै देखिने रहेछ त। आमामामा, ऊ कहाँ आइपुग्यो यार, होइट बाफरे, जाडो जाडो जाडो, एकदम हाइटमा आइपुग्यो। यता नुवाकोट, यता काठमाडौँ।
छ त कस्तो काला आएर क्यामेरामा त।
अघिको लास्ट पिक होला भनेको होइन रहेछ, अझै चढ्नु पर्छ यो उकालो। 3:15 बजिसक्यो, भोक लाग्यो, पसल छैन। सुखले दुःख, दुःखले काल, आफ्नै रहरले हो। जति हिँड्यो नि पेट घट्दैन भए, दौडी त घट्छ कि के हो। को बसेको घर हो यस्तो, भग्नावशेष मात्र बाँकी छ।
हस्, सिधा बस।
जस्तो हाम्रो टिपिकल उता पूर्वको खानेहरूमा किनामा तपाईँहरूले खानुभएको छ?
राई लिम्बूहरूले
लिम्बूहरूले त झन् खान्छ त्यो के भन्छ।
यो त यतिकै खाँदा नि हुन्छ कि हो उसिनेर?
ए पश्चिमकोले जान्दैन।
पश्चिममा राई नै छैन दाइ।
लिएर जाने चप्री।
बिहान पानी मुहानबाट 11:30 बजे हिँडेको, 11:30 11:45 त्यस्तैमा हिँडेको, लगभग 3 बजे आइपुगेछ। अनि फोटो भिडियो गर्दै थकाइ मार्दै उकालो हिँडेको। शिवपुरी पिक आइपुग्नलाई 3 घन्टा, 11 12 3-4 घन्टै लाग्यो नि। अब यहाँबाट शिवपुरी बाघ पिकबाट बागद्वार हुँदै यताबाट झर्दैछौँ। नर्कट घारी पनि रहेछ। तल पसल छ भाइ?
हजुर।
तल पसल छ मन्दिरमा?
छैन।
छैन? ए लौ, पसल छैन। यो रुखलाई घाउ चोट लगाइदिएछ कुन चाहिँले। यहाँ मलमपट्टि लाउने डाक्टर आएको छ कि छैन। बागद्वार आए जस्तो छ, किनभने यहाँ घरहरू छ, होटल पसल पनि छ कि क्या छ जस्तै छ है। अनि के हो यो दाजु? होटल पसल हो? सक्यो? सबै सक्यो? प्रसादको रूपमा खाइयो पुरी तरकारी, बाबाजीले बाँड्नु भयो, सबैले खाउनु। पसल त भेटिन, आउँदै गर्दाखेरि आश्रम र गुम्बा भेट्यो। गुम्बाभन्दा माथि आश्रम रहेछ। आश्रमबाट चाहिँ पुरी तरकारी बनाएर प्रसादको रूपमा बाँडेको रहेछ। एउटा पुरी मैले नि खाएँ, पुरी तरकारी भनौँ न। अनि प्रसाद हो, थोरै थोरै खाने हो, धेरै मान्छेले पुऱ्याउनु पर्छ। तर कोही कोही चाहिँ साह्रै भोक लाग्यो पुरी थपिदिनु न भन्नेहरू पनि भेटियो। मान्छे हुन त भोकको अगाडि कसको के लाग्छ है, बाध्यता पनि हो। मैले चाहिँ खानेकुरा हल्का बोकेको थिएँ बोक्नु त, तर नुनिलो खान मन लागेको भएर आश्रममा बाँडेको प्रसाद ग्रहण गरियो। बागद्वार चाहिँ यहाँ रहेछ। बागद्वार भनेको सायद बागमतीको मुहान हो कि विष्णुद्वार चाहिँ विष्णुमतीको मुहान हो। बागद्वार चाहिँ बागमतीकै मुहान होला सायद। धारा बनाएको छ।
म त बोल्दिनँ, म देख्दिनँ कसैलाई पनि, म देख्दिनँ कसैलाई पनि। कसले छेड्ने कपाल? हेलो, हामी यहाँ छौँ।
आइएम यहाँ छौँ रे, आइएम यहाँ छौँ।
हेलो, welcome to our दाईको भ्लग। यता हामी पनि छौँ।
ल ल ल छौँ।
Happy new year! Happy new year!
Oh, same to you, happy new year. कहाँको के चौर हो यो? चौर आइपुग्यो। यहाँ तिन पाते पाती थुपारेछ। देउरालीमा पाती राखौँ ल अरे हो क्या अरे। पसल छ कि क्या हो यहाँ? पसलहरू छ जस्तो छ, छैन। ठुलो देउराली रहेछ। पश्चिम यता रहेछ।